नमस्कार साथीहरू, स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी क्यानाडा आउन माइनर भिसा सम्बन्धी सम्पूर्ण प्रक्रिया, आवश्यक कागजात, खर्च, कसरी र कहाँबाट आवेदन गर्ने भन्ने विषयमा विस्तार कुराहरू गर्नेछु र तपाईहरूलाई सम्झाउनेछु। यो भिडियो खास गरी अभिभावक सहित बच्चा ल्याउने वा क्यानाडामा पढ्न आउने नाबालकहरूका लागि निकै उपयोगी हुन्छ, किनकि अब यो भिडियो बनाइसकेपछि धेरै कुराहरू तपाईहरूलाई थाहा नभएको हुनसक्छ। यसको एउटा मात्रै कुरा हो कि तपाईहरूलाई यहाँ यदि यो प्रोसेसबाट आउँदै हुनुहुन्छ भने तपाईहरूलाई धेरै कुराहरू थाहा हुनु पर्ने हुन्छ। त्यसकारण तपाईँको सजिलो होस् भन्नको लागि मात्र यो भिडियो बनाएको छु। र एकजना साथीले कमेन्ट्स पनि गर्नुभएको थियो, यो विषयमा बताइदिनु पर्यो, भिडियो मार्फत बुझाइदिनु पर्यो सर भनेर भन्नुभएको थियो र उहाँको रिक्वेस्टको अनुसार यो भिडियो मैले बनाउन गइरहेको छु। सदा जस्तै तपाईँहरूलाई सेक्सन वाइज सेक्सन सम्झाउने छु र पार्ट बाई पार्ट बताउने छु के हो, कसरी हुन्छ भन्ने विषयमा। भिडियो अलिकति लामो हुन सक्छ तर एकदमै उपयोगी हुन सक्छ, त्यसैले भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। सबैभन्दा पहिले सेक्सन 1 मा कुरा गर्छु कि माइनर भिसा भनेको के हो। माइनर भिसा भन्नाले 18 वर्ष मुनिका बालबालिकालाई क्यानाडामा बस्न, पढ्न वा आफ्ना अभिभावकसँग बस्न अनुमति दिने हो। यसको चाहिँ यो बुझाइ तपाईँले बुझ्नुपर्ने हुन्छ। साधारणतया यो दुई कारणले प्रयोग हुन्छ। एउटा चाहिँ स्टुडेन्ट माइनर भिसा भन्ने हुन्छ, बच्चाले क्यानाडामा स्कुल पढ्न आउने, र अर्को हुन्छ डिपेन्डेन्ट माइनर भिसा भन्ने हुन्छ। प्रेजेन्ट वर्क पर्मिट वा स्टडी पर्मिट वा क्यानाडामा छ भन्ने बच्चासँग आउन पाउने हुन्छ। तपाईँहरू यस दुईटा मार्फतबाट चाहिँ यो माइनर भिसा भन्ने चाहिँ लिन सक्नुहुन्छ। सेक्सन 2 मा कुरा गरौँ कसरी पाउने, अप्लिकेसन कहाँ गर्ने। लाउनुहोस् बुझौँ। 1, अप्लिकेसन कहाँ गर्ने। नेपालबाट सिधै भिएफएस ग्लोबल काठमाडौँ छाया सेन्टर थमेल मार्फत तपाईँहरू जान सक्नुहुन्छ वा आइआरसिसी इमिग्रेसन क्यानाडाको अनलाइन पोर्टलबाट पनि जान सक्नुहुन्छ। Step 2, step by step process. Parents work permit, study permit अप्रुभलको आधारमा माइनर भिसा अप्लाई गर्न सकिन्छ। बच्चा क्यानाडा आउँदा कस्टोडियन डिक्लेरेसन वा गार्डियन लेटर चाहिन्छ। अनलाइन अप्लाई गर्दा आइएमएम फर्म भर्नुपर्छ। आइएमएम 1294 वा आइएमएम 5646 आदि भरी अट्याच गर्नुपर्ने हुन्छ। अब अर्को कुरा, passport photo, birth certificate, parents permit document submit गर्नुपर्ने हुन्छ। यदि तपाईँले गर्दै हुनुहुन्छ भने यो कुरा तपाईँहरूलाई थाहा हुनु जरुरी छ। सेक्सन 3 मा कुरा गरौँ कुन कुन डकुमेन्ट्सहरू चाहिन्छ त। अब तपाईँले ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। बच्चाको पासपोर्ट 6 महिनाभन्दा बढी भ्यालिड भएको हुनुपर्छ। बर्थ सर्टिफिकेट प्यारेन्ट्सको नाम नदिने, ध्यान दिनुहोस् है। प्यारेन्ट्सको वर्क पर्मिट, स्टडी पर्मिटको कपी चाहिन्छ। Custodian declaration, guardian letter in Canada जरुरी हुन्छ। यदि बच्चा अकेलो आउँछ भने यो चाहिँ हुनु जरुरी हुन्छ। स्कुल एडमिसन लेटर यदि बच्चा पढ्न आउँछ भने चाहिँ यो पनि तपाईँहरूले तयारी पार्ने हुनुपर्छ। अब अर्को हुन्छ फोटो, 35 एमएम इन्टु 45 एमएमको फोटो पनि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। Medical test IRCC approve panel फिजिसियनहरूबाट मात्रै मेडिकलको टेस्ट गर्नुपर्ने हुन्छ। बायोमेट्रिक भिएफएस ग्लोबलमा मात्रै गएर गर्नुहोला। अब सेक्सन 4 मा कुरा गरौँ, यति सबै गरिसकेपछि खर्च कति पर्छ त? तपाईँले आफै गर्दा चाहिँ यो कुरा तपाईँहरूलाई ध्यान दिनुपर्ने हुन्छ र म सुरु गर्छु। भिसा एप्लिकेसन फी भनेको तपाईँको 150 करिब लाग्छ भने नेपालको 15 देखि 16 हजारसम्म लाग्छ भिसा एप्लिकेसन फी। ध्यान दिनुहोस् है, यदि तपाईँ कुनै पनि रिक्रुटमेन्ट टिमहरूबाट गरिरहनु भएको छ भने पनि तपाईँहरूलाई यो कुरा थाहा होस् कि खर्च कति लाग्छ। अब अर्को कुरा आउँछ बायोमेट्रिक फीको कुरा। यसमा चाहिँ 85 क्यानेडियन डलर लाग्छ भने नेपाली कम्तीमा 9 देखि 10 हजारसम्म लाग्छ। याद रहोस्, मेडिकल टेस्ट तपाईँलाई 8,000 नेपालीदेखि 12,000सम्म लाग्छ। भिएफएस सर्भिस चार्ज भनेको तपाईँको 3,000देखि 4,000सम्म हुन्छ। जम्मा गरेर करिब 35,000देखि 40,000सम्म नेपाली रुपियाँ खर्च हुन्छ यसमा, तपाईँले आफै अनलाइनबाट गर्नुभयो भने। अब तपाईँहरू यदि कुनै एजेन्टद्वारा गरिरहनु भएको छ भने चाहिँ ध्यान रहोस्, फ्रडबाट बच्नुहोस्।
अब हामी सेक्सन 5 मा कुरा गर्छौँ प्रोसेसिङ टाइम कति लाग्छ त। अब यहाँ आउनको लागि तपाईँले आफै गर्दै हुनुहुन्छ भने यसको प्रोसेसिङ टाइम कति हुन्छ त? अनलाइन अप्लाई गर्दा 8 देखि 12 हप्तासम्म लाग्न सक्छ। कतिपय अवस्थामा होलिडे सिजन धेरै भएको हुँदा एप्लिकेसन धेरै हुँदाखेरि चाहिँ 4 महिना पनि लाग्न सक्छ। यो प्रोसेसमा चाहिँ ध्यान दिनु। आइआरसिसीको वेबसाइटमा रेगुलरली चेक गर्नुपर्छ। तपाईँले अपडेट गरिसकेपछि पनि आइआरसिसीको वेबसाइटमा तपाईँले डेली चेक गर्नुहोला कि अपडेट चेक भइरहेको हुन्छ र तपाईँले सबमिट गरिसकेपछि पनि चेक गरिरहनु पर्ने हुन्छ। र यदि धेरै कुराहरू बुझ्नु छ भने सिधै वेबसाइटमा गएर तपाईँहरूले पनि हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब सेक्सन 6 मा कुरा गर्छौँ हामीहरू, माइनर भिजामा फाइदा के के हुन्छ त, ल आउनुहोस् जानौँ। बच्चा क्यानाडाको सरकारी वा निजी स्कुलमा पढ्न पाउँछ। अब यो माध्यमबाट आउनुभयो भने चाहिँ तपाईँको बच्चा क्यानाडाको सरकारी वा निजी स्कुलमा पढ्न पाउँछ। प्यारेन्ट्स वर्क पर्मिट वा स्टडी वर्क पर्मिटमा भए परिवार मिलेर क्यानाडा बस्न सजिलो हुन्छ। अब यो क्षेत्रबाट आइसकेपछि तपाईँलाई यहाँ बस्नको लागि सजिलो हुन्छ। भविष्यमा बच्चाले पिआर पाथवेमा सजिलो ट्रान्ज्याक्सन चाहिँ हुन सक्ने सम्भावना यसमा चाहिँ पर्फेक्ट देखिन्छ। अब सेक्सन 7 मा कुरा गरौँ कि कमन मिस्टेक अनि सावधानीहरू के के अपनाउनु पर्छ त तपाईँले यो गर्नको लागि र धेरैहरू रिजेक्सन हुनुको कारण चाहिँ के हो त, तपाईँले यो पनि बुझ्नु एकदमै जरुरी देखिन्छ। गलत बर्थ सर्टिफिकेट अपडेट गर्ने अनि त्यसमा चाहिँ रिजेक्सन, प्यारेन्ट्स पर्मिटको कपी नदिने त्यसमा पनि रिजेक्सन, अनि कस्टडियन डिक्लेरेसन नजोड्ने। अब यो तपाईँहरूले जोड्नुहुन्न, हालाकि धेरैजनालाई थाहा पनि हुन्न। अब तपाईँले कमेन्ट्स गर्नुहुन्छ भने यी विविध टपिकहरूमा तपाईँलाई बुझ्नु छ भने पनि कमेन्ट्स गर्नुहोला। फेरि म त्यसैको आधारमा, त्यही कमेन्ट्सको आधारमा तपाईँलाई यसरी नै सम्झाउनेछु। यो चाहिँ तपाईँहरूले नबिर्सनुहोला। मेडिकल रिपोर्ट समयमै अपलोड नगर्दा पनि तपाईँको रिजेक्सन हुने चान्स धेरै हुन्छ। मैले बताएका सबै प्रोसेसहरू तपाईँहरूले टाइम टु टाइम तपाईँले पहिला जम्मा गरेर भएको लिस्टमा भएका लिस्ट अब कम्प्लिट छ भनेपछि बल्ल मात्रै अपलोड गर्नुहोला र अप्लाई गर्नुहोला। तपाईँ आफै तपाईँको ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ, कुनै फ्रडको बिना, कुनै एजेन्सीको बिना तपाईँ आफै डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ। त्यसैले प्रत्येक भिडियोमा मैले भनिरहेको हुन्छु, यदि तपाईँ बाहिरी कुनै एजेन्टहरूबाट गरिरहनु भएको छ भने फ्रडदेखि बच्नुहोस्। आजकल मान्छेहरू ठग्नको लागि बसेका ती ठुल्ठुला बिल्डिङ र राम्रो अफिस बनाएर बसेका मान्छेहरू धेरै छन्। जाँदा जाँदै कन्क्लुजन के हुन्छ भने चाहिँ तपाईँको यदि क्यानाडा माइनर भिसा अप्लाई गर्दा अभिभावकको डकुमेन्ट्स र बच्चाको पासपोर्ट र सही प्रोसेस पछ्याउने हो भने तपाईँको काममा कुनै खालको रुकावट आउँदैन। यदि तपाईँहरू सब अर्को तर्फबाट काम गर्न थाल्नुभयो भने चाहिँ पक्कै पनि रुकावट आउन सक्ने। खर्च धेरै हुँदैन, तर डिटेलमा ध्यान दिनु एकदमै जरुरी हुन्छ। हालाकि म यो भिडियो बनाउने मेरो एक्सपिरियन्सको अनुसार हो, मैले धेरै दुःख पाएर आएको हुँ, त्यसकारण मैले पाएको दुःखहरू आउने अब कसैले पनि पाउन नपरोस् भन्ने मेरो धारणाले तपाईँहरूलाई यसरी बताइदिइरहेको हुन्छु। प्रत्येक दिन एक एक भिडियोहरू हालिरहेको हुन्छु क्यानाडा सर्भिसको बारेमा। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै जिज्ञासा छन् भने कृपया कमेन्ट्स गरिहाल्नुहोस्, त्यही कमेन्ट्सको आधारमा तपाईँलाई रिप्लाई दिनेछु या फेरि यस्तै टपिक बनाउनेछु, जुन यो टपिक पनि मैले अरू कुनै साथीले गरेको कमेन्ट्सको आधारमा सर्च गरेर यसरी बताइरहेको छु, यो एकदम अपडेटेड खबरको साथमा। यदि तपाईँले क्यानाडामा पढ्ने वा बच्चालाई सँगै ल्याउने सोच्नुभएको छ भने यो जानकारी उपयोगी भयो होला भन्ने आशा गरेको छु र फेरि अर्को टपिक लिएर भोलि फेरि आउनेछु। र तपाईँहरूलाई यदि तपाईँहरू फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला र युट्युबबाट हेरिरहनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र कमेन्ट छोड्नुहोला। यदि तपाईँलाई भिडियो उपयोगी लागेको खण्डमा मैले फोर्स भने बिल्कुल गर्दिनँ। अब तपाईँको एडमिसन हुन्छ हुँदैन भन्ने कुरामा तपाईँको बारेमा यदि तपाईँले कमेन्ट्स गर्नुभयो भने चाहिँ म फेरि अर्को भिडियो लिएर आउनेछु र अर्को टपिकमा पनि भोलि फेरि अर्को विषय उठाउने छु र आजलाई भने बिदा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।